यहाँहरू सम्पूर्णलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा यहाँहरू धेरैको चासोको विषय मलाई देशभरिबाट विभिन्न माध्यमहरूबाट व्हाट्सएपमा, भाइबरमा म्यासेज, फोन कल गरेर सोध्नुहुन्छ, ETDS गर्न समस्या भइरहेको छ, कसरी ETDS गर्ने भनेर विभिन्न विद्यालयबाट शिक्षक साथीहरूले मलाई फोन गर्नुहुन्छ, सोध्नुहुन्छ। र मैले यसबारेमा योभन्दा अगाडि धेरैवटा भिडियो बनाइसकेको छु र आज पनि यहाँहरूको समस्यालाई सम्बोधन गर्ने किसिमले मैले यो भिडियो बनाउने जमर्को गरेको छु। यसको लागि सबैभन्दा सुरुमा यहाँले आन्तरिक राजस्व विभागको यहाँ देखिरहनु भएको यो आधिकारिक वेब पेजमा यहाँहरू आइपुग्नुपर्छ। यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, यहाँहरूले सजिलै त्यसमा क्लिक गरेपछि यहाँ आइपुग्नुहुन्छ। अब मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने यो ETDS गर्ने कुरा चाहिँ मुख्यतया दुई भागमा बाँडिन्छ। पहिलो चरणमा हामी के गर्छौँ त भन्दा जति पनि विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरू छौँ, हामी सबैको ETDS collection गरेर टोटल गरेर हामीले विद्यालयको पान नम्बरमा पहिला जम्मा गर्छौँ विथ होल्डरको रूपमा। हेर्नुहोस् है, ध्यान दिनुहोस्, हामीले के गर्ने भयौँ त भन्दा हामी सबैको ETDS collection गरेर एकमुष्ट विद्यालयको पान नम्बरमा जम्मा गर्ने भयौँ। अनि त्यसपछि अर्को चरणमा हामीले त्यसरी एकमुष्ट जम्मा भएको ETDS रकमलाई तत्तत अनुसारको शिक्षकको पान नम्बरमा फेरि के गर्ने भयौँ त डिस्ट्रिब्युट गर्ने भयौँ, बाँड्ने भयौँ, फाँटबारी गर्ने भयौँ। अब हामीले के बुझ्नु पर्यो त भन्दा पहिलो चरणमा हामीले बैंक मार्फत, चाहे त्यो अनलाइनबाट होस् चाहे अफलाइनबाट होस्, यहाँहरूले ETDS रकम विद्यालयको पान नम्बरमा पहिला जम्मा गर्नु पर्यो। अब म विस्तृत रूपमा पहिलो चरणमा कुरा गर्छु। यहाँहरूले विद्यालयको पान नम्बरमा ETDS एकमुष्टमा जम्मा गर्ने पनि तीनवटा तरिकाहरू छन्। हेर्नुहोस्, पहिलो तरिका यहाँहरू बैंकमा गएर यहाँ देखाइएको जस्तो हार्ड कपी भौचर लिएर आएर म्यानुअली सबै कुरा आफैले भरेर फेरि पुनः बैंकमा गएर चेकसहित सबमिट गर्नुभयो भने विद्यालयको पानमा एकमुष्ट ETDS जम्मा हुन्छ। हेर्नु है, पहिलो तरिका। दोस्रो तरिका, तपाईले यहाँ देखाइएको जस्तै गरी अनलाइनबाट भौचर जेनेरेट गरेर त्यसलाई अनलाइनकै थ्रुबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईसँग ई सेवा, खल्ती, IME pay आदि इत्यादि अनलाइन पेमेन्टको माध्यमहरू उपलब्ध छन् भने हजुरले यो अप्सन रोज्न सक्नुभयो। अर्को तेस्रो तरिकामा यहाँहरूले अनलाइनबाट अटोमेटिक भौचर जेनेरेट गरेर त्यसलाई प्रिन्ट गरेर उक्त हार्ड कपीलाई बैंकमा लगेर यहाँहरूले सबमिट पनि गर्न सक्नुहुन्छ। अर्थात् पहिलो चरणमा हामीले तीन तरिकाबाट काम गर्न सक्ने भयौँ। तीनवटा मध्ये कुनै एउटा यहाँहरूले फलो गर्नुभयो हुन्छ। बैंकबाट हार्ड कपी ल्याएर भरेर बुझाए पनि भयो, अनलाइनबाट भौचर जेनेरेट गरेर अनलाइनमै पेमेन्ट गरे पनि भयो, र तेस्रो तरिका अनलाइनबाट भौचर जेनेरेट गरेर हार्ड कपी बैंकमा लगेर सबमिट गर्दा पनि भयो। यति गरेपछि हाम्रो पहिलो चरणको सबै काम सकिन्छ। अब दोस्रो चरणमा के के गरिन्छ त भन्ने कुरा मैले यहाँहरूलाई अघि नै अवगत गराइसकेँ। हामीले तीनवटा मध्ये जुनसुकै किसिमबाट विद्यालयको पान नम्बरमा एकमुष्ट ETDS रकम जम्मा गरेपछि सबैले फलो गर्ने प्रोसेस यही नै हो। यहाँहरूले जुन माध्यमबाट सबमिट गर्नुभए पनि अबको दोस्रो स्टेप चाहिँ सबैले नै फलो गर्नुपर्छ। यो प्रक्रियालाई मैले यहाँ स्टेप वाइज सबै छर्लङ्ग हुने गरी देखाउँछु। यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेर्दै जानुहोला, पक्कै पनि यहाँहरू ETDS गर्न सक्षम हुन सक्नुहुन्छ। अब मैले सुरु गर्ने अनुमति चाहेँ। यसरी यहाँहरू यो वेब पेजमा आइसकेपछि बैंकबाट हार्ड कपी ल्याएर आफैले भरेर बैंकमै लगेर बुझाउनुहुन्छ भने यो अहिलेको फर्स्ट स्टेप यहाँहरूले फलो गर्नै पर्दैन, सेकेन्ड स्टेपबाट जाँदा हुन्छ। होइन, अनलाइनबाट भौचर जेनेरेट गर्न चाहनुहुन्छ भने यहाँहरूले यो स्टेपलाई फलो गर्नुहोला। त्यसको लागि यो देब्रेपट्टि साइडमा रहेको यो जेनरलको छेउमा एउटा प्लस आइकन रहेको छ, यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ ट्याक्स पेयर लगइन भन्ने एउटा अप्सन छ, यसमा ओके गर्नुहोला। त्यसपछि आफ्नो विद्यालयको पान नम्बर, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। अब युजर नेम र पासवर्ड कहाँबाट ल्याउने भनेर सोच्दै हुनुहुन्छ भने मैले यसबारेमा अगाडि भिडियो बनाइसकेको छु, प्लेलिस्टमा गएर चेकआउट गर्नुहोला। नभए तपाईँले यहाँ क्रिएट ट्याक्स पेयर लगइनबाट आफ्नो पासवर्ड यहीँ क्रिएट गर्न सक्नुहुन्छ। मैले छोटकरीमा यहीँ बताइदिएँ। डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँले प्लेलिस्ट चेकआउट गर्नुहोला। अब विद्यालयको पान नम्बर, युजर आइडी र पासवर्ड राखेर लगइन गरिसकेपछि यहाँहरूको प्रोसेस अगाडि बढ्छ। अब यसपछि यहाँ धेरै अप्सनहरू छन्, जसमध्ये अब हामीलाई यहाँ आवश्यक पर्ने अप्सन भनेको पेमेन्ट भाउचर भन्ने अप्सन यहाँ आवश्यक पर्छ। यसरी हामी नयाँ भुक्तानी गर्ने अप्सनमा यहाँ पुगिसकेका छौँ। त्यसपछि यहाँले रकम जम्मा हुने बैंक छान्नुहोस् भन्ने यहाँनिर एउटा आइकन देख्नुहुन्छ, त्यसको छेउमा एउटा ड्रप डाउन एरो छ, त्यसमा क्लिक गर्नुहोला र कुन बैंक मार्फत यहाँहरू रकम जम्मा गर्दै हुनुहुन्छ यहाँ अप्सनहरू छन्, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक। यहाँहरूले बैंक चुज गर्नुहोला। त्यसपछि यहाँ करको प्रकार छान्नुहोस् भनेको छ, यहाँबाट यहाँहरूले आयकर भनेर छान्नुहोला। त्यसपछि राजस्व शीर्षक भन्ने छ यहाँ अर्को अप्सन, यसमध्येबाट अब यहाँहरूले 1% को कर यदि तिर्दै हुनुहुन्छ भने यो अन्तिममा भएको 11/2/11 पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भन्ने अप्सन छ, यसमा ओके गर्नुहोला। अब बापत भनेको छ, बापतमा यहाँहरूले हाम्रो ETDS हो, त्यसकारण अग्रिम कर कट्टी छान्नुहोला। त्यसपछि राजस्व रकम, एकमुष्ट रकम कति हुन आउँछ त सबै शिक्षक कर्मचारीको जोडेर यहाँ लेख्नुहोला। त्यसपछि आर्थिक वर्ष यहाँबाट छान्नुहोला। यहाँहरूले अगाडिको आर्थिक वर्षको पनि यहाँबाट भुक्तान गर्न सक्नुहुन्छ। जस्तै मैले यो आर्थिक वर्षलाई यहाँ छाने र TDS छान्नुहोस् भनेको छ। TDS हो कि होइन, अघि नै हामीले ETDS भनिसक्यौँ, हाम्रो TDS हो भनेर यसलाई छानौँ। त्यसपछि अब यहाँबाट अर्को एउटा के कुरा बुझौँ भने यो प्लस आइकनमा हामीले थिच्यौँ भने हामीले अर्को शीर्षकको अथवा यही शीर्षकको अर्को आर्थिक वर्षको करकट्टीको भाउचर पनि यहाँबाट जेनेरेट गर्न सक्छौँ। अब अहिलेलाई मैले यो यहाँ छोडिदिएँ। यहाँहरूले देख्नुभयो करको प्रकार आयकर, राजस्व शीर्षक 11/2/11, बापत अग्रिम कर कट्टी, राजस्व रकम आयो, आर्थिक वर्ष र कैफियतमा TDS हो भनेर छानिसकेपछि यहाँ मुनिपट्टि यहाँहरूले जेनेरेट ट्रान्ज्याक्सन कोड भन्ने एउटा यहाँ बटन देख्नुहुन्छ, यसमा ओके गरिदिनुहोस्। त्यसपछि तपाईँले भरेको यहाँ समरीमा देखाउँछ, यसमा केही सुधार गर्नुपर्ने भयो भने यसलाई क्यान्सल गरेर एडिट गर्नुहोस्, नभए कन्फर्म गर्नुहोस्। यसरी तपाईँको ट्रान्ज्याक्सन कोड यहाँ जेनेरेट हुँदैछ। यसले केही समय लिन सक्छ, धैर्य गर्नुहोला। मैले अघि यहाँहरूलाई जानकारी गराइसकेँ, फेरि पनि म एकचोटि स्मरण गराउन चाहन्छु। हामीसँग तिनवटा अप्सन हुन्छ, एउटा बैङ्कमा गएर भाउचर ल्याएर भरेर फेरि बैङ्कमै बुझाउने, अर्को अनलाइनबाट भाउचर जेनेरेट गरेर अनलाइनबाटै पेमेन्ट गर्ने, र अर्को अनलाइनबाट भाउचर जेनेरेट गरेर उक्त भाउचरलाई प्रिन्ट गरेर हार्ड कपी बैङ्कमा लगेर बुझाउने। अब पहिलो कामको लागि यो स्टेपलाई फलो गर्नै परेन। यद्यपि हामीले पनि अहिलेसम्म बैङ्कबाट हार्ड कपी ल्याएर भरेर बैङ्कमा लगेर बुझाउने गरेको छौँ। यहाँहरूलाई मैले अघि नै यहाँ भाउचर देखाइसकेँ, यो हाम्रै विद्यालयको हो। अब यसपछि चाहिँ मैले पनि अनलाइनबाट गर्ने विचार गरेको छु। मैले बनाएको भिडियोहरूमा सबैभन्दा धेरै चासो राख्ने टपिक नै यो ETDS बनेको छ। यहाँहरूले प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ। यसमा धेरैजसो साथीहरूलाई समस्या भएको छ। कतिपय विद्यालयहरूले त अहिलेसम्म पनि यो सक्सेस गर्न सकिरहनु भएको छैन। अब नागरिक लगानी कोष, सञ्चय कोष आदिमा पैसा पठाउने कुरा त यो अलि सजिलो छ, तर यो ETDS गर्ने कुरा चाहिँ अलिकति लेन्दी छ। यसलाई चाहिँ मजाले बुझेर एक दुई पटक नगरेसम्म हामीलाई अलि अप्ठ्यारो पर्न सक्छ।
त्यही भएर यहाँहरूले पहिला मजाले भिडियो हेर्नुहोस् एकचोटि, अर्को पटक भिडियोलाई अगाडि प्ले गरेर स्टेप बाई स्टेप गर्दै जानुहोस्। यसरी गर्दा पक्कै पनि यहाँहरू सक्सेस हुन सक्नुहुन्छ। मलाई धेरै साथीहरूले तपाईँको भिडियो हेरेर सजिलैसँग गर्न सकियो, अहिलेसम्म गर्न सकिएको थिएन भनेर कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। यहाँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा यस्तै भिडियोहरू जुन हाम्रो पेसासँग सम्बन्धित छ, हाम्रो शिक्षण पेसासँग सम्बन्धित एउटा शिक्षकलाई चाहिने जति पनि समस्यामूलक कामहरू हुन्छन् यिनीहरूको समाधानसहितको भिडियो ल्याउने मैले जमर्को गरेको छु। पक्कै पनि यहाँको साथ र सहयोग भयो भने यो प्रक्रिया चलिरहनेछ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ ट्रान्जेक्सन कोड जेनेरेट भइसकेको छ। अब यसपछि मेक पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँहरूले यहाँ भौचर जेनेरेट भएको देख्न सक्नुहुन्छ। अब यदि यहाँहरू अनलाइनबाट रकम भुक्तान गर्न चाहनुहुन्छ भने रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस् भन्ने अप्सन रहेको छ। कनेक्ट आइपिएसबाट भुक्तान गर्न सकियो, ई सेवाबाट, आइएमई पे, खल्तीबाट यहाँहरूले भुक्तान गर्न सक्नुहुन्छ। यदि यहाँहरूले अनलाइनबाट भौचर जेनेरेट गरेपछि अनलाइन भुक्तान नगरेर उक्त भौचरलाई प्रिन्ट गरेर बैंक मार्फत भुक्तानी गर्न चाहनुहुन्छ भने यहाँहरूले अहिलेलाई क्यान्सल गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि तपाईले भर्खरै बनाउनु भएको भौचर यहाँ पेन्डिङ देखाएको छ। यसरी पेन्डिङ देखाएको भौचरलाई यहाँहरूले प्रिन्ट आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँहरूले हार्ड कपी प्रिन्ट गर्नुहोस् र उक्त भौचरलाई बैंक मार्फत सबमिट गर्न सक्नुहुन्छ, जसबाट ETDS को पहिलो स्टेपको काम सकिन्छ। यसरी हामीले तीनवटा तरिका मध्ये जुनसुकै तरिकाबाट, चाहे त्यो अनलाइन होस् चाहे अफलाइन, जुनसुकै तरिकाबाट पहिलो स्टेप सकिसकेपछि हामी दोस्रो स्टेपमा प्रवेश गर्छौँ। त्यसको लागि फेरि पनि यहाँहरूले देब्रेपट्टि साइडमा रहेको यो ETDS लेखेको आइकनको यहाँ प्लसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि ETDS मा क्लिक गर्नुहोला। यहाँ एउटा फारम खुल्नेछ जसबाट यहाँहरूले सबमिसन नम्बर लिन सक्नुहुन्छ। अब युजर आइडी छ यहाँ फर्स्टमा, त्यसपछि पासवर्ड, त्यसपछि पासवर्डलाई रिटाइप गर्नुपर्नेछ, पान नम्बर छ। अब यसमा फरक फरक राख्नुभन्दा सजिलोको लागि यहाँहरू सबैजनाले विद्यालयको पान नम्बर नै राख्दै जानुभयो भने सजिलो हुन्छ। जस्तै यहाँ युजर नेममा पनि विद्यालयको पान नम्बर, पासवर्डमा पनि पान नम्बर, फेरि रिटाइपमा त्यही हुने भइहाल्यो, फेरि पान नम्बर भन्ने ठाउँमा नि पान नम्बर र बाहिर क्लिक गरिदिनु भयो भने अटोमेटिक यहाँ विद्यालयको नाम आफै आउँछ। यसो गर्दा यहाँहरूलाई सजिलो हुन्छ। पछि विथ होल्डर लगइन गर्नु पर्यो, विवरणहरू केही सच्याउनु पर्यो भने सबमिट गर्नुभन्दा अगाडि यहाँहरूलाई आइडी पासवर्ड सम्झनलाई सजिलो हुन्छ। त्यसपछि इमेल राखिदिनु होला, आफ्नो विद्यालयको इमेल, विथ होल्डरको इमेल राखिदिनु होला। त्यसपछि फोन नम्बर राख्नुहोस्, त्यसपछि ठेगाना, भौचर मिति। अब यो भौचर मिति चाहिँ 2075 4/1 भन्दा अगाडि भएमा मात्रै राख्ने हो, त्योभन्दा पछाडिको राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। मैले यहाँ यसलाई स्किप गरिदिएँ, यहाँ भनेकै छ। त्यसपछि टिडिएस कलेक्सन अन्तराल, मलाई धेरै साथीहरूले सोध्ने प्रश्न यो पनि हो, अन्तरालमा के राख्ने, अन्तराल मिलेन, अन्तराल नमिल्दा पछि एरर देखायो, सबमिट भएन, रिकन्साइल भएन भनेर मलाई धेरै प्रश्नहरू गरिरहनुहुन्छ। अब यसमा चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले टिडिएस कलेक्सन अन्तराल एउटा आर्थिक वर्ष पुरै पनि राख्न सक्नुहुन्छ। अब यहाँहरूले टिडिएस कलेक्सन अन्तराल चाहिँ कुन महिनादेखि कुन महिनासम्मको कलेक्सन गर्दै हुनुहुन्छ त्यो कुरालाई यहाँ उल्लेख गरिदिनु होला। जस्तै अब कार्तिकदेखि स्टार्ट गरे भने कार्तिक, मङ्सिर र पुसको टिडिएस यहाँ इन्ट्री हुँदैछ भने 2081 डेसिमल दिनुहोला, 7 को महिना 1 गतेदेखि 2081, अब 9 को महिना कति थियो, 29 गते थियो, 9 को महिना 29 को महिना थियो। यहाँहरूले यो पछाडिको डेट चाहिँ फ्युचर डेट राख्न सक्नुहुन्न। जस्तै मानौ तपाईँले पुस महिनाको तलब 25 गते खानुभयो, तर तपाईँले काम 25-26 गतेतिर गर्दै हुनुहुन्छ इन्ट्री गर्ने काम। अब तपाईँले अन्तराल चाहिँ पछाडिको डेटको राख्नुभयो भने त्यो मिल्दैन, यहाँ इरर देखाउँछ। त्यही भएर फ्युचर डेट नराखिकन यहाँहरूले गर्नुहोला।
त्यसपछि रजिस्टर आइकन छ यहाँ मुनिपट्टि, यो रजिस्टर आइकनमा क्लिक गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ तपाईँ सफलतापूर्वक रजिस्टर हुनुभयो भन्ने मेसेज आएको छ। यहाँ सबमिसन नम्बर छ, युजर नेम, विथहोल्डर नम्बर, सबै कुराहरू यहाँ दिएको छ। अब यसलाई यहाँहरूले स्क्रिनसट गरेर राख्नुहोला अथवा टिपेर राख्नुहोला, यो पछि भेरिफाई गर्नको लागि यो सबमिसन नम्बर चाहिन्छ। त्यसपछि हाम्रो अर्को काम छ अब यहाँ ट्रान्ज्याक्सन भर्ने। यहाँ मुनिपट्टि एउटा आइकन देख्नुहुन्छ, यसमा ओके गर्नुहोस्। अर्को एउटा फर्म खुल्छ। अब यहाँ हामीले व्यक्तिगत रूपमा शिक्षक तथा कर्मचारीको पान नम्बरमा ETDS posting गर्छौँ। अब तरिका के हो त भन्दा यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ, यहाँ स्थायी लेखा नम्बर अथवा पान नम्बर भनेको छ, यहाँ नाम छ, यहाँ भुक्तानी मिति, भुक्तानी रकम, TDS रकम र TDS को किसिम भनेको छ। तपाईले यहाँ पान नम्बर राख्नुहोस्, त्यसपछि नामको बक्समा क्लिक गर्नुहोस्, अटोमेटिक नाम आउँछ। अब भुक्तानी मिति भनेको तलब कुन मितिमा भुक्तान भयो, जस्तै 2081 9 को महिना 19 गते तलब भुक्तानी भयो, पुसको 19 गते भुक्तान भयो। अहिले म माघको 1 गते यो काम गर्दैछु। अब भुक्तानी रकम भनेको चाहिँ टोटल कति भुक्तानी भयो भन्ने कुरा आउँछ। त्यसको लागि चाहिँ पहिला TDS रकम लेख्नुहोस्, सजिलो हुन्छ। जस्तै मानौ एकछिनको लागि 1047 रुपियाँ 25 पैसा एउटा व्यक्तिको TDS रकम हुन आउँछ भने त्यसको 100% चाहिँ के हुन आउँछ त भुक्तानी रकम। अब यसलाई 100% बनाउनलाई यो डेसिमललाई हटाइदिनुहोस्, 100% भइहाल्छ, यो थाहा छँदैछ साथीहरूलाई। यसरी 1,04,725 रुपियाँ भुक्तानी रकम भयो, त्यसको 1% चाहिँ TDS मा गयो। अब TDS को किसिम भनेको छ, TDS को किसिममा धेरै प्रकारको छ। हामीले 1%, 15% सबै यहीँबाट गर्ने हो। लास्टमा 11/2/11 राजस्व शीर्षक भएको social security tax based on remuneration भन्ने छ, यसलाई चुज गर्ने। त्यसपछि यहाँ मुनिपट्टि एउटा एड भन्ने बटन छ, यसमा एड गर्ने, यो मुनिपट्टि यहाँ आउँछ। यसरी तपाईले प्रत्येक शिक्षकको एक एक गरी यहाँ एड गर्दै जाने। अब यो कामलाई तपाईले अलिकति सजिलो पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउन सक्नुहुन्छ भन्दा तपाईले एउटा स्याम्पल फर्मलाई डाउनलोड गर्ने, तपाईलाई एक्सेलमा अलिकति काम गर्न सजिलो हुन्छ भने डाउनलोड स्याम्पल भन्ने आइकन छ, त्यसलाई डाउनलोड गर्ने, त्यसमा सबै मागे जति डाटा एक्सेलमा फिड गर्ने अनि त्यो एक्सेल फाइललाई सिधै यहाँ अपलोड गर्ने। जस्तै मैले यहाँ देखाउँदैछु, यसलाई मैले डिलिट गरेँ, कुनै त्रुटि भयो भने तपाईले डिलिट एडिट गर्न सक्नुहुन्छ त्यहाँबाट है त। अब यहाँ डाउनलोड स्याम्पलमा क्लिक गरेपछि एउटा एक्सेल फाइल यहाँ डाउनलोड हुन्छ। यहाँहरूलाई म देखाउँछु। TDS transaction upload sample file भनेको यो चाहिँ है, यसलाई ओपन गरियो। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ केही स्याम्पल डेटाहरू दिएको एउटा एक्सेल फाइल ओपन भइसकेको छ। अब यहाँहरूले यसैलाई आधार मानेर आफ्नो विद्यालयमा भएका सम्पूर्ण शिक्षक कर्मचारीको विवरण यहाँ भर्दै जानुहोस्। जस्तै पान नम्बर लेख्नुहोस्, नाम लेख्नुहोस्, अनि टी डेट भनेको कुन मितिमा तलब भुक्तान भयो। अघि मैले 9 को महिना 19 गते तलब भुक्तान भयो भनेको थिएँ, त्यही डेट सबैलाई राखिदिनुहोस्। यहाँ सबैमा एउटै डेट टाइप विक्रम सम्वतमा राखिदिनुहोस्। अब पेमेन्ट एमाउन्ट र TDS amount भनेको थियो, अघि मैले भने जस्तै TDS amount लेख्नुहोस्, त्यसको 100% यता लेखिदिनुहोस्। अनि TDS type अघिको हामीले हेरेका थियौँ, कोड कति थियो त भन्दा 1% को लागि 33 कोड थियो, त्यही कोडलाई कपी गर्दै जानुहोस्। यसरी आफ्नो विद्यालयमा भएको जति पनि शिक्षक कर्मचारी हुनुहुन्छ उहाँहरू सबैको यहाँ लेख्दै जानुहोला, अरू सबै त उस्तै हुन्छ। यहाँ पहिला TDS amount लेख्नुहोस्, त्यसको 100% पेमेन्ट अमाउन्ट लेख्नुहोस्, अनि पान नम्बर पनि रुजु गरेर लेख्नुहोला। बरु नाम तलमाथि भयो, स्पेलिङ यताउता भयो भने पनि त्यहाँ अटोमेटिक नाम जेनेरेट हुन्छ, त्यसले केही फरक पर्दैन। अब तपाईँले नाम सर्टकटमा यहाँ लेख्नु नि पाउनुहुन्छ, जस्तै आरती गुरुङ छ भने एजी मात्र लेखे पनि भयो, आशिका बिडारीलाई एबी, यहाँ सर्टकटमा नाम लेख्न नि सक्नुहुन्छ, यसले केही पनि फरक पार्दैन, पान नम्बरले आफै नाम त्यहाँ जेनेरेट गर्छ। अब मैले यहाँ आफ्नो विद्यालयको लागि बनाएको एउटा यहाँ स्याम्पल छ, अर्को एउटा बनाएर राखेको फाइल छ, त्यसलाई यहाँ ओपन गरेर देखाउँछु। यहाँहरूले देख्न सक्नुहुन्छ मैले यहाँ पान नम्बर लेखेको छु, त्यसपछि नाम, त्यसपछि टी डेट, त्यसपछि डेट टाइप BS भइहाल्यो, payment amount, TDS amount. TDS एमाउन्टलाई यहाँ डेसिमल हटाउने बित्तिकै पेमेन्ट एमाउन्ट भइहाल्छ।
यसको 100%, यो 1%, यो 100%, टिडिएस टाइप 33 भइहाल्यो। अब यो फाइललाई यहाँले सेभ गरेपछि पुनः फेरि अघिकै ठाउँमा आउनु पर्यो। त्यसपछि यहाँनिर अलि यतापट्टि लोड एक्सेल फाइल भन्ने एउटा यहाँ आइकन छ, यसमा क्लिक गर्नुहोस्। यहाँ एउटा म्यासेज आएको छ, एक्सेल फाइलमा स्थायी लेखा नम्बर, पान नम्बर र विथहोल्डर पान नम्बर एउटै भएमा ट्रान्ज्याक्सनहरू रेकर्ड हुने छैन भनेको छ, पहिलो कुरा। दोस्रो कुरा, कृपया एक्सेल फाइल सही फर्मेटमा छ कि छैन हेर्नुहोस् भनेको छ। यो दुईटै कुरा यहाँहरूलाई म बुझाउन चाहन्छु। यो हामीले चाहिँ ETDS entry गर्दाखेरि कुनै एउटा शिक्षक अथवा कर्मचारीको व्यक्तिगत पान नम्बरमा विद्यालयको सबै पैसा जम्मा गरेर इन्ट्री गर्न मिल्दैन। मतलब एउटै व्यक्ति विथहोल्डर र करदाता हुन सक्दैन। ओके गरौँ यसलाई। त्यसपछि ब्राउजमा जाउँ। अब हाम्रो कुन लोकेसनमा फाइल छ, के नाममा यहाँले फाइल अघि सेभ गर्नुभएको छ त्यो फाइललाई सेलेक्ट गरेर ओपन गर्नुहोस् र यहाँ लोड फ्रम एक्सेल फाइल भन्ने आइकनमा क्लिक गरिदिनुहोस्। यहाँहरूले देख्न सक्नुहुन्छ एक्सेल फाइल लोड भएर यहाँ एकैपटक सबैजनाको आइसकेको छ। अब यसमा पनि केही सच्याउनु पर्नेछ भने एडिटमा गएर सच्याउन सकियो, डिलिट पनि गर्न सकियो र यो सबै कुरा यदि ओके छ भने यहाँहरूले सेभ गर्नुहोस्। तपाईँको भाउचरमा भएको टोटल टिडिएस रकमसँग यो जम्मा टिडिएस रकम मेल खानुपर्छ। यहाँ एक पैसा मात्रै तलमाथि भयो भने पनि सबमिट हुँदैन, यहाँ समस्या देखाउँछ। त्यही भएर यो चाहिँ यकिन गर्नुहोस्, एक पैसा पनि तलमाथि नगर्नुहोस्। त्यसपछि सेभ आइकनमा क्लिक गर्नुहोस्, सक्सेसफुल्ली सेभ भयो। अब यसपछि यहाँहरूले अर्को काम गर्नुपर्नेछ। मैले अघि नै भने अलिकति प्रोसेस यो लामो हुन्छ। यहाँ ट्रान्ज्याक्सन भर्ने फारम भन्दा यता छेउपट्टि भाउचर भर्ने फारम छ, यसमा क्लिक गर्नुहोस्। शीर्षक छान्नु पर्यो, भाउचर नम्बर लेख्नु पर्यो, कर तिरेको प्रकार ट्याक्स अफिसमै गएर तिरियो कि ब्याङ्कबाट अनलाइन पेमेन्ट के गरियो त्यो कुरा यहाँ ट्याक्क उल्लेख गरिदिनुहोस्। र दाखिला मिति भनेको भाउचरको दाखिला मिति, कुन दिन भाउचर सबमिट गरियो त्यो कुरा यहाँ खुलाइदिनुहोस् र आन्तरिक राजस्व कार्यालय कुन हो छनौट गरिदिनुहोस्। तपाईँले यदि ब्याङ्क यहाँ सेलेक्सन गर्नुभयो भने यहाँ ब्याङ्कको नाम आउँछ, सेलेक्ट ब्याङ्क भनेर देखाउँछ र टिडिएस रकम टोटल सबैको एकमुष्ट कति हुन्छ त्यो कुरा यहाँ लेखिदिनुहोस्। अब यहाँ धेरैलाई समस्या पर्ने एउटा ठाउँ यहाँ छ, भाउचर नम्बर भनेर। अब भाउचर नम्बर तपाईँले कहाँबाट ल्याउने त भन्दा मैले तपाईँलाई अघि नै एउटा यहाँ देखाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ। यो माथि देखाइएको नम्बर भाउचर नम्बर होइन, यसलाई रिक्वेस्ट स्लिप नम्बर भन्छ। अब यो रिक्वेस्ट स्लिप नम्बरको आधारमा हामीले भाउचरलाई खोज्नुपर्छ। यो खोज्ने तरिका के हो त भन्दा तपाईँले जुन दिन बैंकमा सबमिट गर्नुभयो त्यही दिन खोज्नुभयो भने चाहिँ त्यो भेटिँदैन। बैंकमा भाउचर सबमिट गरेको चाहे अनलाइन होस् चाहे अफलाइनबाट तपाईँले भाउचर सबमिट गरेपछि भोलिपल्ट अथवा दोस्रो दिनदेखि तपाईँले जहिले सुकै पनि यो भाउचर खोज्न सक्नुहुन्छ, त्यही दिन चाहिँ देखाउँदैन। यो हामीले अनुभव गरेको कुरा त्यही दिन चाहिँ देखाउँदैन। त्यसको लागि यहाँहरूले नयाँ एउटा ट्याब खोल्नुहोस्, त्यो ट्याबलाई नचलाउनुहोस्, फेरि हराउँछ। सेम अघिकै वेब पेजमा पुग्नुहोस् र यो जनरल भन्ने आइकनमा अघि नै गएको थियौँ हामी, जेनरल आइकनमा जानुहोस् र ट्याक्स पेयर लगइन भन्दा अलि मुनिपट्टि यहाँ एउटा तलपट्टि पेमेन्ट भाउचर सर्च भनेर लेखेको एउटा आइकन छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँबाट तपाईँले यहाँ देखाइएका कुराहरू भर्दै जानुहोस्। सुरुमै भाउचर नम्बर छ, हामीलाई थाहा छैन, नभर्ने। अब रिक्वेस्ट कोड नम्बर भने चाहिँ तपाईँको अब यहाँ अनलाइनबाट यदि गर्दै हुनुहुन्छ भने त्यहाँ रिक्वेस्ट कोड आउँछ, त्यो कोडलाई यहाँ भर्नुहोस्। डिपोजिट स्लिप नम्बर भनेको तपाईँले हार्ड कपीमा जुन देखिरहनु भएको नम्बर छ त्यो चाहिँ डिपोजिट स्लिप नम्बर हो, त्यसलाई तपाईँले यहाँ लेख्नुहोस्। रिसिप्ट नम्बर लेख्नुहोस् छ भने, नभए तपाईँले डिपोजिट स्लिप नम्बर अथवा रिक्वेस्ट कोड कुन उपलब्ध छ तपाईँसँग दुईटा मध्ये एउटा लेख्नुहोस्। त्यसपछि भाउचर डेट भइहाल्छ, भाउचर डेट लेख्नुहोस् र अमाउन्ट लेख्नुहोस् र सर्च गर्नुहोस्। यहाँ मुनिपट्टि भाउचर नम्बर देखिन्छ। यहाँ सबै म गरेर देखाउँछु, यहाँ ध्यान दिनुहोस्। यहाँ एस्ट्रिक चिन्ह भएको सबै कोठाहरू भर्न जरुरी छ भनेको छ। यो भाउचर डेटमा एस्ट्रिक छ, एमाउन्टमा एस्ट्रिक छ, अरूमा छैन। अरू तपाईँलाई जे थाहा छ त्यो कुरा मात्रै भर्दा भयो। भाउचर डेट र एमाउन्ट चाहिँ भर्नै पर्यो। मैले यहाँनिर एउटा हार्ड कपी भाउचर यहाँ देखाउँदैछु, यहाँहरूले देख्न सक्नुहुन्छ। यो माथिपट्टि देखाइएको डिपोजिट स्लिप नम्बर हो, यहाँ माथि लेखा पनि छ दाखिला फारम नम्बर भनेर, यसलाई मैले लेख्दैछु। त्यसपछि भाउचर डेट र अमाउन्ट कति टोटल तिरियो त भाउचरमा भएको भन्दा एक पैसा पनि तलमाथि पार्न पाइँदैन। यति लेखिसकेपछि यहाँहरूले सर्च आइकनमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यहाँ मुनिपट्टि सबै विवरणहरू आएको छ। यहाँ हामीलाई काम लाग्ने भनेको भाउचर नम्बर हो, यसलाई टिपोट गर्नुहोस्। अर्को ट्याबमा गएर भाउचर नम्बरमा त्यो राख्नुहोस्। पहिला शीर्षक छानौँ, 11/2/11, अगाडि हामीले सेलेक्ट गरेका छौँ, यहाँ अटोमेटिक आउँछ। भाउचर नम्बर अब यो कपी गर्न यहाँ मिल्दैन। अब ब्याङ्क छान्नुहोस्, कुन ब्याङ्कबाट तिर्नुभयो अथवा अनलाइन गर्नुभयो भने अनलाइन छान्नुहोस्। ब्याङ्क, अब दाखिला मिति, अब कुन ब्याङ्कबाट गर्नुभयो त्यो ब्याङ्क छान्नुहोस् र टिडिएस रकम, भाउचर नम्बर चाहिँ एकदम कन्फर्म गर्नुहोला, यो मिस्टेक भयो भने तपाईँको सबमिट हुँदैन। यसरी सबै कुरा यहाँ भरिसकेपछि एड आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि पुनः ट्रान्ज्याक्सन भर्ने फारममा क्लिक गर्नुहोस् र यहाँ सबमिट गर्नुहोस्। सबमिट गर्दा ध्यान दिनुपर्छ, एकपटक सबमिट गरेपछि हामीले फेरि एडिट गर्न सक्दैनौँ। सबै कुरा रुजु गरेर यस गर्नुहोस्। सक्सेसफुल्ली फाइनलाइज्ड भनेको छ। त्यसपछि यहाँहरूले फेरि यो जेनरल आइकनमा गएर ट्याक्स पेयर लगइनमा जानुहोस्। सुरुमा जहाँ जानुभएको थियो त्यहीँ जानुहोस्। यहाँबाट सम्पूर्ण विवरणहरू भरेर लगइन गर्नुहोस् र अन्तिममा एउटा काम गर्नुहोस्, टिडिएस भेरिफिकेसन भन्ने। यति गरेपछि अब यहाँ सबमिसन नम्बर, अब हामीले सबमिसन फारम लिँदा टिपेको सबमिसन नम्बरलाई यहाँनिर राख्नुहोस् र भेरिफाई गर्नुहोस्। त्यसपछि प्रिभ्यू आइकनमा गएर क्लिक गरेर यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि सम्पूर्ण शिक्षक तथा कर्मचारीको व्यक्तिगत पान नम्बरमा टिडिएस रकम पोस्टिङ हुन्छ। यो चाहिँ मैले अगाडि नै गरिसकेको हुँदा मैले योभन्दा अगाडिको प्रोसेस यहाँहरूलाई देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यही स्टेपलाई फलो गर्दै यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू 100% सक्सेस हुन सक्नुहुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो बनाउन धेरै मेहनत लागेको छ। यो अलि लेन्दी खालको भिडियो भएको कारणले गर्दा बीचबीचमा सर्भरले काम नगर्ने, रेकर्डिङमा समस्या आउने भएको हुँदा धेरै नै यसमा चाहिँ मेहनत लागेको छ। यहाँहरूले देखिसक्नु भएको छ, भिडियो लामो पनि छ। त्यो कारणले गर्दा जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस्, साथीभाइ माझमा सबैतिर फैलाइदिनुहोस्, जसले गर्दा हामीलाई हौसला प्राप्त हुन्छ। अहिलेलाई यति भन्न चाहेँ। आगामी दिनमा पनि यस्तै माया गर्दै जानुहोस्। पक्कै पनि नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरूमाझ आउने नै छौँ। हस्त नमस्कार।